हाई गाइस, सो अर्को साल आउनलाई अलिकति घन्टा मात्रै बाँकी छ है। अन्त सबैको 2025 को ऱ्यापअप भिडियो फोटोहरू हेरेर एकदम दामी लाग्दैछ। I hope तपाईँहरूको सबैको पहिलाको साल राम्रो गएको थियो होला। राम्रो गइन भने पनि hoping for the best for नयाँ साल होइन। अन्त मजाले गर्नुपर्छ योपालि, सबैजना मिलेर दामी पोजिटिभिटी फैलाउनुपर्छ हाम्रो संसारमा होइन, अनि हाम्रो लाइफमा पनि पोजिटिभिटी आउँछ। सो गाइस, यो साल चाहिँ मेरो एकदम I think 2-3 साल अगाडि भन्दा चाहिँ अलिक राम्रै गएको थियो, किनकि 2-3 साल अगाडिदेखि मलाई एकदमै मेरो हेल्थ इस्यु, म मेन्टली डिस्टर्ब, लाइक ट्रिगर हुने, मैले कतिवटा काम पनि मैले नेग्लेक्ट गर्यो है। अन्त मेरो मुडको हिसाबले म चल्थ्यो, किनकि मेरो कति मेरो बडीले काम नै गर्नु दिन्थेन, थाकिराख्ने। मेरो 2023-24 कसरी बित्यो मलाई अहिले सोच्दा थाहै छैन है। मैले कतिवटा इभेन्टतिर मलाई बोलाएको थियो, म सोसल एन्जाइटी हुन्थ्यो क्या मलाई। र मैले त्यतिखेरदेखि नै रेगुलर डेली भ्लग पनि हाल्नु छोडेको थियो, किनकि मेरो दिमागै चल्थेन। अनि फेसबुकमा पनि म रेगुलर भएको यस्तै 4 to 5 months हुँदै होला। सोसियल मिडियामा त तपाईँहरूले मलाई जहिले पनि खुसी देख्नुहुन्छ नि, तर रियालिटीमा डिप्रेस पनि थियो रहेछ म है अहिले थाहा पाउँदा, किनकि अब रिसेन्टली मैले थाहा पाएँ अगस्तमा कि मलाई PCOS भएको थियो रहेछ होइन। त्यहाँदेखि मैले आफ्नो हेल्थ केयर गर्नु थालेकोदेखि चाहिँ त्यहाँदेखि म अलिकति फेरि पहिलाको जस्तो भयो नि त। अन्त त्यहाँदेखि मैले थाहा पाएँ कि म एकदमै एज अ पर्सन मिजरेबल भइसकेको थियो रहेछ है, फिजिकली मेन्टली। बल्ल बल्ल मेरो हेल्थ, मेरो माइन्ड है ट्र्याकमा आउँदैछ जस्तो लाग्छ। अन्त मेरो बहिनीहरू पनि आफ्नो करियरमा सेट भयो एन्ड अहिले म एकदमै राम्रो छु। यो जर्नीमा चाहिँ मेरो बुढाले एकदम बेसी हेल्प गरेको छ मलाई टु ओभरकम होइन। अनि मलाई यस्तो लाग्छ कि लाइफमा हामीलाई ठुल्ठुलो कुरा होइन, हाम्रो लाइफ राम्रो होस्, हाम्रो फ्यामिली राम्रो होस्, फिट होस्, हेल्दी होस्, खुसी होस्, मेन कुरा त्यो नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या। अन्त I hope तपाईँहरूको पनि राम्रो जाओस् यो साल, आउने साल होइन। अन्त पिछले साल जति राम्रो नराम्रो जति भएको थियो त्यो सबै let go गरेर नयाँ सुरुवात गरौँ होला। र हाम्रो माइन्ड डिस्टर्ब छ भने है, हामी सन्चो छैन भने हाम्रो काम पनि डिस्टर्ब हुन्छ। मेरो इङ्गेजमेन्ट धेरै घटेको थियो सोसियल मिडियाको, एन्ड अल्सो मैले मेरो नयाँ बिजनेस स्टार्ट गरेको थिएँ, त्यस पनि रुकावट आयो त्यसमा पनि। तर म यो साल चाहिँ कम ब्याक गर्छु त्यसमा। एन्ड यो जर्नीमा मलाई मेरो आमा आप्पा जोजो अन्त मामाले पनि एकदमै इन्सपायर गरेको छ, मोटिभेट गरेको छ टु रिटर्न ब्याक स्ट्रङ्गर है। अन्त thank you so much. मेरो सानो फ्यामिली छ दार्जिलिङको, जयगाउँको, अन्त त्यतिमै म खुसी छु है। अनि तपाईँहरू त झन् मेरो लाइफको सबभन्दा खास हिस्सा हो एन्ड म तपाईँहरू सबैको लागि प्रे गर्छु यो सालदेखि राम्रो होस् भनेर है। सो एडभान्समै तपाईँहरूलाई happy new year for 2026, नयाँ सालको शुभकामना छ। एन्ड मेरोमा अरू भिडियोहरू थिएन रेडी होइन, अन्त यही भिडियो रेडी थियो। सो यही भिडियोको थ्रु मैले तपाईँहरूलाई यो मेसेज दिएको। So bye guys.